किनभने हिजो ठुला नेताहरूले गल्ती गरेकै हो। यो कुराहरूमा म जेनजीप्रति चाहिँ सम्मानै गर्छु जेनजी, तर त्यो जेनजीका नाममा जुन प्रकारको हस्तक्षेप भयो, जुन प्रकारको आगजनी, तोडफोड, यसको विरोध गर्ने मान्छे हो। आज पनि गर्छु, भोलि पनि गर्छु, होइन?
तपाईँलाई के लाग्छ बुवा, तपाईँ बोल्दै गर्दा जेनजी समूह एउटा समूह उमेरसम्म तपाईँको नाति सम्मानको समूह होइन, त्यो बिचमा घुसपेट भएको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो?
नाति समूह हो। मेरो हिसाबमा 100% त्यही नै जस्तो लाग्छ। किनभने जेनजीका कुराहरू पनि सुनेको थिएँ, एउटा फुल पनि मार्नु हुँदैन, हामीले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, आन्दोलन चाहिँ गर्नुपर्छ र जुन परिवर्तन ल्याउनुपर्छ त्यो परिवर्तन पक्षको मान्छे हुँ र ऊ पक्षकै जेनजी पक्षको चाहिँ म हुँ नै। तर त्यस पछाडि त्यति भन्दा भन्दै पनि जेनजीलाई ओभरटेक गरेर यो जुन को आयो के आयो म चिन्दिनँ। यहाँ म आउँदाखेरि मैले चिनेका मान्छे कोही पनि छैनन्, कहाँबाट आए आए यति। र त्यस्ता मान्छे आएर तोडफोड गर्न थाले। गर्दै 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 अर्को ठुलो हुद्दा आयो। एउटा हुद्दालाई त मैले ल भयो, अब अति भयो, यो तोडफोड गरियो, अब जाउँ साथी हो भनेर उनीहरूसँगै लागेर अलिक परसम्म पुर्याएँ। त्यो ग्रुप गयो, फेरि अर्को हुद्दा आयो। अर्को हुद्दा पनि आएपछि अब तिनीहरू अलिकति एग्रेसिभ हुद्दा आयो। त्यो हुद्दा आउँदाखेरि मैले अब यो हुद्दासँग डाइरेक्ट भन्नुभन्दा पनि ल ठिकै छ, माथि चढ्न थाल्यो, भत्काउन थाल्यो माथि, अनि घरका सामानहरू निकाल्न थाल्यो र जलाउन चाहिँ नजलाऊ है, हामी सबैको दायित्व यो पर्यावरणको रक्षा गर्ने, यो गर्ने तपाईँ हामी सबैको हो। यो तोडफोड भइगयो त्यो ठुलो कुरो भएन, तर जलाउने कार्य चाहिँ नगरौँ भनेर मैले व्यक्तिगत अनुरोध गर्दाखेरि त्यो मान्य भएन। यस्तो मोह थियो होइन, त्यो खोइ के खाएर आएका थिए तिनीहरू, कुनै पनि तर्क उनीहरूलाई लागू भएन। लागू नभएपछि माथि चढे, माथि र बाहिर ठिकै छ जलाउन पनि थाले। र जलाउँदाखेरि पनि मैले के भने भनेदेखि ठिकै छ बाहिर निकालेर जलाउँदाखेरि भनेर भने बाहिरै निकालेर जलाउँदै थिए। पछि एउटा समूह फेरि भित्र छिर्यो, सोफा जलाउन थाल्यो।
सोफा चलाउने।
र म त्यति बेला चाहिँ अलिकति कड्केर पनि बोल्नु पर्यो, बोलेर यो भित्र यो नगरौँ, यो विश्वप्रकाश मात्रै घर जल्दैन, यो जल्दाखेरि यो वरिपरि छरछिमेक साराको क्षति हुन्छ सबै, त्यो हामीले मानवताको पनि कुरा गर्नुपर्छ भन्दाखेरि अनि त्यो बिस्तारै हद्रेर त्यो सोफालाई नै बाहिर निकालेर बाहिर जलाउन थाले। र बाहिर जलाउँदा अब हेरिरहने ठुलो ठुलो हेर्नु सिवाय अरू केही थिएन। हामीले माथि गए, पानी ट्याङ्की भत्काए, ऊ भत्काए, के के भत्काए, के के भत्काए, सारा नष्ट भ्रष्ट गरे। र यो कुरा हो। र अब यो कुरा बडा नराम्रो भएको छ। यो हामी जान्ने बुझ्ने एउटा समाजका, हामी त समाजसेवी हौँ, जे पर्दा पनि समाजमा सेवा गरी हिँड्ने मान्छे हौँ। यो पार्टी ऊ पार्टीप्रति हामी छैनौँ र त्यो छैनौँ। र भए पनि अब मैले चाहिँ विश्वप्रकाशलाई पनि बच्चैदेखि चिनेको र छेउछाउमै हुर्केको बढेको केटो थियो र उसलाई म सानैदेखि चिन्थेँ र उसको सानैदेखि धेरै तार्किक थियो मान्छे होइन। त्यो व्यक्तिको अहिलेसम्म मैले यत्रो हुँदासम्म, मैले 65-66 वर्षको मान्छे भएँ होइन, अहिलेसम्म उसले भ्रष्टाचार गर्यो, उसले कसैको खायो, यो कुराहरू मैले केही पनि नसुनेको, अहिलेसम्म त्यो सुनेको छुइनँ। र उसको पारिवारिक पृष्ठभूमि पनि म जान्दछु, उसको धनाढ्य पृष्ठभूमिबाट आएको, बिघौँ बिघा बिसौँ बिघा जमिनको मालिक, त्यो बेच्दै बेच्दै गएर समाजसेवा यो राजनीति सेवाको लागि लागेको अहिले एउटा घर मात्रै म देख्दैछु। अब त्यो जुन मैले अघि नै भने, एक त व्यक्तिको पनि कुनै पनि घर आगजनी गर्नुपर्ने थिएन र त्यो बाहेक सामाजिक संरचनाहरू त झन् ती हामी हाम्रै करले बनाएका थिए। भोलिका दिन खडा गर्नुपर्दा हामी नै त्यसका सहभागी हुनुपर्ने हुन्छ। त्यसले गर्दा यो ठुलो क्षति भएको छ। अब जो भयो क्षति भयो भयो, र अब यसलाई सकारात्मक, किनभनेदेखि जहिले पनि हामीले सकारात्मक हिसाबले हेर्नुपर्छ। केही भ्रष्ट नेताहरूलाई कारवाही हुनुपर्थ्यो, त्यो कुराहरू भएको छ र त्यसप्रति म कुनै खेद प्रकट गर्दिनँ। र अब नयाँ जेनेरेसनले विश्वप्रकाश, गगन थापा जस्ता 60, म त अझ भन्छु 60 वर्षभन्दा मुनिका, 60 वर्ष पछाडि त उनीहरू पनि रिटायर हुनुपर्छ। त्यो खालको एउटा सिस्टम बनाउनुपर्छ उनीहरूले बसेर सबै मिलेर। र त्यो प्रकारको भएर यो उज्यालो मरिसकेको छैन। जङ्गलमा आगो त लाग्यो तर तलका टुसा मरेका छैनन्। यो नेपाली रगत अझै मरिसकेको छैन। गोर्खाली हो, हिजो नालापानीको युद्ध पनि जितेर आएको छ, ब्रिटिसहरूसँग पनि लडाइँ गरेर आएको छ। बाहिरी हस्तक्षेप हामी सहन सक्दैनौँ। कसैको पनि बाहिरी तोडफोड हस्तक्षेप छ भनेदेखि त्यो नेपालीले सहन गर्न सक्दैनन्। यो भ्रष्ट नेताहरूलाई जुन कारवाही भयो भयो, त्यसमा म कुनै कुनै ग्लानी मेरो छैन, तर राम्रा मान्छे पनि थिए। ती राम्रा मान्छेका पछाडि पनि यो खालको तोडफोड भयो, यो खालको भयो। त्यस्ता।
ए।
विश्वप्रकाशसँग म धेरै कुराबाट उसले पनि मलाई चिन्ने, मैले पनि विश्वप्रकाशलाई चिन्ने। म विश्वप्रकाशको एउटा पुरेत पनि हुँ
पुरेत हो उहाँ, गुरु पुरेत
ए हजुर।
र विश्वप्रकाशले पनि मलाई धेरै मान्ने।
हुनुहुन्छ उहाँ।
म त झन् छोरो नाति जे भए पनि हाम्रो अब पहिल्यैदेखि महामन्त्री पनि भएको मान्छे पार्टीको, उसलाई म पनि मान्ने।
त्यही त हो नि।
त्यतिखेर के गर्नु,
एउटा अभिभावक जस्तो होइन?
डङ्गाउँछन् बिचरा। उसका अरूका नेता, अरू नेताको जस्तो काठमाडौँमा एउटा, विराटनगरमा एउटा, धरानमा एउटा छैन घर। बल्ल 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 एउटा घर बनाएको छ उनी। यही पनि यस्तो भयो।
के लाग्छ तपाईँलाई यो आन्दोलनले यो तहस नहस भइसके पछाडि सत्ता परिवर्तन भयो भने देशमा शान्ति आउँछ त?
देशमा शान्ति चाहिँ ल्याउनु चाहिँ पर्ने हो। अब यी माथिका ठुल्ठुला व्यक्तिहरूले भ्रष्ट गरे, के गरे भन्दा मानेनन्, देश बिगारेर छोडे। अब आज ती मान्छेहरू सबै भागिसके। अब अहिले यहाँ मान्छे कुरा गर्दै गर्दा पनि कोही म गर्छु भन्ने खालको मान्छे छैन अझै। अब कहिले को निस्किन्छ, कसरी निस्किन्छ। अब भोलि विश्वप्रकाश शर्मा चाहिँ जो आए पनि जान सक्छ। ऊ एउटा पार्टीको एक बच्चा होइन, नेपाली कङ्ग्रेसको मान्छे हो, तर ऊ सबैलाई सामान्य व्यवहार गर्ने, सबैलाई एउटैलाई। र अब माथि टाउके कोही आयो भने फेरि जान सक्छ र पुर्याउनु पनि पर्छ।